पर्यो भन्ने कुराको त्यो रणनीतिमा सफल भएको देख्दाखेरि हाम्रो सर्वसंस्कृति पार्टीको रणनीति अहिलेसम्म सफल रूपमा अगाडि बढिरहेको भन्ने विज्ञहरूले हामीले विश्लेषण गर्दछौँ। तर यहाँ के छ भनेदेखि सामाजिक सञ्जाल मार्फत जनचेतना फैलाउने कामहरू पनि उहाँले गरिरहनु भएको छ। दार्चुलामा तुइन हटाएर झुलुङ्गे पुल राख्ने कुराहरू पनि जुन गरिरहनु भएको छ, यसले गर्दाखेरि मैले के भन्ने गरेको नेपालको सन्दर्भमा सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम जाने गरेको सन्दर्भमा अथवा काठमाडौँको बजेटहरू छर्दै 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 सुदूरपश्चिमतिर अन्तिममा थोरै पुग्ने अवस्थामा चुनाव जित्ने बित्तिकै तुइन हटाएर झुलुङ्गे पुल बनाउँछु भनेर जुन हर्क साम्पाङजीले अठोट लिनुभयो र सबैले सहयोग गर्नुभयो, त्यो अहिले बन्दैछ। यसले गर्दा पनि सबै नेपालीहरूले अहिले सर्वसंस्कृति पार्टीलाई, विशेष गरी यो पार्टीका श्रमदाताहरूलाई, यो पार्टीका नेताहरूलाई र हर्क साम्पाङजीलाई सबैले अब बुझ्न सुन्न र ए अब त केही गर्नुहुन्छ, अब देशमा केही कायापलट हुन्छ भन्ने कुराको अनुभूतिहरू गर्न थाल्नु भएको छ। प्राज्ञिक वर्गले पनि यसमा धेरै कुराहरू बोलिरहनु भएको अवस्था छ। अब यहाँ हेर्नुभयो भने संसदभित्र पहिलो भाषण र दोस्रो भाषण जुन हाम्रो हर्क साम्पाङजीले गर्नुभयो, एउटा श्वेतपत्रकै रूपमा प्रस्तुत गर्नुहुन्छ भन्ने थियो। मैले त्यो ठ्याक्कै त्यो भएको छ र मैले पहिले भन्थेँ त्यहाँ प्रधानमन्त्रीले के बोल्छन् भन्दा पनि हर्क साम्पाङजीले के बोल्नुहुन्छ भनेर सबै 3 करोड जनता सुन्न तयार भएर बसिरहेछन् भने ठ्याक्कै त्यस्तै भयो। दुईटा भाषण र अरू साथीहरूले उहाँ त्यहाँ संसदमा हुनुको 7 जना मध्ये अरू सांसदज्यूहरूले बोलेका कुराहरू पनि यति चोटिलो, यति आकर्षक र यति जनताको पक्षमा बोल्नु भएको थियो कि यसले गर्दाखेरि उहाँहरू बोल्नको लागि पनि र जनताको कुरालाई निडर भएर राख्नको लागि सक्षम हुनुहुन्छ भनेपछि एउटा प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्ने रूपमा यो पार्टीलाई हामीले देखेका छौँ। अरू पार्टीले प्रतिपक्ष भूमिका पदहरू लिनको लागि गर्लान्, तर यो पार्टीले जनताको सेवक भएर प्रतिपक्षको भूमिका निर्वाह गर्छ भन्ने हामी प्राज्ञिक वर्गहरूलाई लागेको छ। तर त्यति हुँदा हुँदै पनि तपाईँले हेर्नुभयो भने विकास सरकारी बजेट अथवा योजनाबाट मात्रै होइन, जनश्रमदानबाट पनि हुन सक्छ भन्ने स्थापित गर्ने काम यो पार्टीले गरेको छ। नौलो प्रयोग हो नेपालको लागि। त्यसैले यसको लागि पनि प्राज्ञिक वर्गहरूले धन्यवाद दिइरहेको अवस्थाहरू छन्। यति हुँदाहुँदै पनि कसैको केही राम्रा पाटा, केही सुधार गर्नुपर्ने पाटाहरू हुन्छन्। मैले यहाँ सुधार गर्नुपर्ने केही कुराहरू यसलाई बुँदागत रूपमा लेखेर तपाईँहरूलाई यहाँ मैले दिन खोजेको छु। यो चाहिँ 30वटा पोइन्टमा छ। अब 30वटा पोइन्ट सबै हामी यहाँ भन्न के अरे भ्याइँदैन। यो पार्टीको साथीहरूलाई मैले उपलब्ध गराइसकेको छु। तर तपाईँ पत्रकार साथीहरू र अडियन्सहरूको लागि पनि केही यसमा मुख्य मुख्य केही बुँदाहरूको बारेमा म तपाईँलाई बताउँछु। जस्तै उहाँहरूले के भन्नुहुन्छ, जनताको जे सवाल हो त्यही हाम्रो सवाल हो भन्नुभएको छ। कति राम्रो छ, जनताको जे सवाल छ त्यही सवाल हो भनेपछि अब जनताको सवाल बढीभन्दा बढी कलेक्सन गरिराख्नु पर्यो। जनताको सवाललाई हामीले धेरै ठाउँ, जस्तै मधेसको अहिले हेर्नुहोस् है, एकजना साथीलाई मैले फोन गरेको थिएँ, मधेसको राजदेव राम भन्ने चमार समुदायको हुनुहुन्छ, तपाईँ पनि आउनुहोस्, आफ्नो कुरा राख्नुहोस् भनेर उहाँले लेखेर मलाई पठाइदिनु भएको थियो। मधेसीहरू अहिले संसदमा शून्य छन्, कोही पनि छैन। मधेसी दलितहरू, मधेसी दलितमा कोही पनि हुनुहुन्न। म दलितहरूसँग माफी माग्यो भने राष्ट्रपालले, तर मैले के भने भनेदेखि त्यो माफी माग्ने त व्यवहारमा देखाउनु पर्यो नि त, तर व्यवहारमा अहिले पनि देखाएको छैन भनेदेखि मधेसी दलितहरूलाई आरक्षणको कुरा गर्दाखेरि मधेसी दलितहरूको जुन प्रतिशत छ, 13 समथिङ प्रतिशत टोटल दलितहरूमध्ये 6.74 कति चाहिँ हाम्रो मधेसी दलित छन्। त्यसो भएपछि लगभग लगभग आधा जस्तै बराबरको अवस्था भएकोले उनीहरूको लागि छुट्टै आरक्षणको व्यवस्था गरिदिने व्यवस्था संसदबाट पारित गरिदिनको लागि सर्वसंस्कृति पार्टीसँग उहाँहरूले माग गर्नुभएको छ। यो तपाईँहरूलाई मैले सुनाइदिएँ। अब त्यस पछाडि अर्को चाहिँ के छ भनेदेखि हाम्रो कुनै पनि सवालहरू माग्दाखेरि पहिले पहिले के भने यो भएन यो भएन मात्रै माग्ने चलनहरू छ। तपाईँहरूले अब माग्दाखेरि संसदमा अथवा कहीँ माग्दाखेरि यो पार्टीले चाहिँ विकल्पसहित माग राखोस्, विकल्प समेत दिएर यसरी गर्न सकिन्छ भन्ने दिएर माग राख्यो भने होइन, ए विकल्पसहित दिएको छ भन्ने कुरा एउटा नयाँ ट्रेन्डको विकास हुन्छ। यहाँ विकल्प नदिकन त्यत्तिकै गाली गर्ने चलनहरू छ, त्यसलाई रोक्नुपर्ने अवस्थाहरू छ। अब यहाँ अझै के छ भनेदेखि पार्टी र सचिवालयको कुराहरू छ। तपाईँहरूको अझै व्यवस्थित सचिवालयहरू हुन त पार्टी धेरै एक वर्ष पनि भएको छैन गठन भएको, तर सचिवालय सञ्चालनको कुरादेखि लिएर अब विभिन्न ठाउँबाट आएका सूचनाहरूलाई त्यो तपाईहरुले त्यसलाई परिष्कृत गरेर त्यसमा के काम गर्ने भन्ने कुराहरूमा विचार गर्नुपर्छ भन्ने कुराहरू यहाँ छ। अब अर्को तपाईहरुलाई मैले नभनी नहुने के छ भनेदेखि तपाईहरुले हेर्नुभयो भने संविधानमा रहेका मौलिक अधिकारहरूमध्ये यो एउटा आवासको अधिकार, एउटा शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार र के अरे यो अधिकार, रोजगारको अधिकार, यी तीन चारवटा अधिकारको कुराहरूलाई चाहिँ तत्काल यसलाई अभियानको रूपमा उठाइहाल्नुपर्छ कि जस्तो मलाई लागेको छ। किनभनेदेखि यो मौलिक अधिकार त सबै हामीले पाउनुपर्ने हो, तर त्यसभित्र पनि अहिले नभई नहुने कुराहरू जुन छ त्यसलाई प्राथमिकता दिएर उठाउनुहुन्छ भन्ने मैले आश गरेका छौँ हामीहरूले। अर्को चाहिँ अब तपाईँहरूले कुनै पनि आन्दोलन गर्दा तथ्य र डाटामा बेसिस भएर गर्नुपर्छ, अथवा कुनै पनि कुरा बोल्दाखेरि त्यसको डाटा र तथ्यहरू पहिले बरु कलेक्सन गर्नुहोस्, बरु 2 दिन ढिलो बोल्नुहोस्, तर सम्पूर्ण डाटाहरू भइसकेपछि बोल्नुभयो भने त्यसमा हाम्रो सजिलो हुन्छ अथवा त्यसमा प्राविधिक वर्गले एक्सेप्ट गर्छन् भन्ने कुराहरू आयो। अब संविधानमा संशोधन गर्ने कुराहरू हुन त घोषणापत्रमा के अरे सर्वसंस्कृति पार्टीको घोषणापत्रमा संविधानमा संशोधन गर्ने कुराहरू धेरै छन्, तर त्यही पनि अब अहिले यहाँ के छ भने अझ हिजो अस्ति भर्खर संविधान संशोधन एउटा टिम बनाउन सरकारले बनायो, तर त्यो टिममा सर्वसंस्कृति पार्टीले के राख्यो त भन्ने कुरा हामीले मिडियामा सुन्न पाएनौँ, हामीले हेर्न पाएनौँ। बरु त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीकोले यो राख्यो भनेर धेरै भाइरल गरे, तर सर्वसंस्कृति पार्टीको घोषणापत्रमा धेरै संविधान संशोधन गर्नुपर्ने कुराहरू छ। अझै पनि थप केही लागेको भए त्यसको लागि विज्ञहरू बसेर त्यसलाई कसरी प्रस्तुत गर्ने भनेर एउटा डाटा बनाएर पत्रकार सम्मेलन गरेर हाम्रो यो पार्टीले संविधानमा यो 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 परिवर्तन गर्न चाहेको छ है भन्ने कुरा एउटा भिन्दै तरिकाले आओस्, अनि सबैलाई के हो भने हो यो चाहिँ पास गर्नुपर्ने रहेछ, 2/3 पुर्याउनु पर्ने रहेछ भने किन 7वटा सिट मात्रै छ भनेर हुँदैन। कुनै जायज मागहरू छ भने सबै सांसदहरूको त्यो बाध्यता भएर उनीहरूले पारित गर्नु, किन जनता पछाडि हुन्छन् हाम्रो पछाडि। त्यही भएर तपाईँहरूले के गर्नु, जनता सर्वसंस्कृति पार्टीको पछाडि हुने भएकोले, साथ दिने भएकोले अरू पार्टीका सांसदहरूले पनि त्यो पास गर्न सहयोग गर्छन्। तर तपाईँहरूको के हो त भन्ने कुरा अहिले मिडियामा भाइरल गर्नुपर्ने अथवा ल्याउनु पर्ने अवस्थाहरू चाहिँ छ। त्यस पछाडि तपाईँहरूलाई कानुन परिवर्तन गर्नको लागि धेरै कुराहरू छ, सरकारले कानुन परिवर्तन गर्न खोज्दैछ, तर के के त तत्काल गर्नुपर्छ, अध्यादेश ल्याएर पनि गर भन्ने कुरा पनि तपाईँहरूको तर्फबाट अध्ययन गरेर आउनु पर्यो। त्यो पनि आइरहेको अवस्थाहरू देखिँदैन। अब यहाँ के आयो भनेदेखि अलिकति हेर्दाखेरि बालबालिका, युवा अथवा ज्येष्ठ नागरिक, महिला, दलित, मजदुर, व्यापारी, कर्मचारी, प्राज्ञिक वर्गहरूको नियमित सम्पर्कमा तपाईँहरूले बसेर उहाँहरूको समस्याहरूलाई पनि उठाउनु पर्छ। सबैसँग प्राज्ञिकसँग त अहिले बस्नुभयो, अरू ती समुदायहरूसँग बेग्ला बेग्लै बसेर तपाईँहरूले उहाँहरूको मागहरू लिने कामहरू गर्नु पर्यो र भ्रष्टाचारीलाई कारवाही गर्न र संविधान संशोधन गर्न, यो कुरामा संशोधन गर्न चाहिँ हामी सरकारलाई पनि साथ दिएर अगाडि बढ्न तयार छौँ भनेर हामीले एउटा चाहिँ विषयमा केन्द्रित रहेर यसमा सपोर्ट गर्ने, यसमा नगर्ने भन्ने कुराहरू चाहिँ क्लियर रूपमा भनिराख्नु पर्यो भन्ने लाग्छ। अब हर्कवादलाई स्थापित गर्न थप अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यक छ। मैले नै गरिरहँदा पनि अझै थप कुराहरू छ, त्यसमा तपाईँले पछि हामी डिटेलमा भन्नु। तर त्यसको लागि एउटा के गर्नु पर्यो भनेदेखि एउटा एकाडेमिक टोली बनाउनु पर्यो। जस्तै मार्क्सवादको लागि एउटा के हुन्छ भने एउटा स्कुल जस्तो बनाएर उनीहरूले त्यसबाट अध्ययन गर्ने, अनुसन्धान गर्ने र त्यसलाई चाहिँ पब्लिकेसन पनि गर्ने अथवा गर्ने गर्छन्। तपाईँहरूले पनि के गर्नु पर्यो भनेदेखि त्यसलाई कार्यपत्रको रूपमा अथवा तपाईँले अनुभाविक प्रमाणहरू, मलाई एकजना सरले के सुझाव दिनुभयो भनेदेखि सर यो अनुभाविक प्रमाणहरू चाहिँ अझै पुष्टि गर्नको लागि धेरै चाहिन्छ, कम्तीमा 100वटा पुऱ्याउनुहोस् न भन्नुभएको छ। तपाईँहरू धेरै, मैले भनेको हर्क साम्पाङजीले धरानमा मात्रै होइन, अहिले हर्कवाद मान्ने साथीहरूले अथवा सर्वसंस्कृति पार्टीले देशभरि नै समाधान गर्नुभएको छ। यी सबै समाधानका कुराहरूलाई हर्कवादसँग जोडेर त्यो 2 प्याराग्राफ 4 प्याराग्राफ लेखेर फोटोहरू भएर त्यो दिनुभयो भने हाम्रो एकाडेमिक ग्रुप त्यसलाई पब्लिस गर्ने र त्यसलाई चाहिँ हर्कवादलाई टेको लगाउनलाई आवश्यक पर्ने प्रमाण दस्तावेजहरू त्यो हो। त्यसको लागि पनि तपाईँहरूले गरिदिनु पर्यो भन्ने एउटा अनुरोध छ। अर्को चाहिँ तपाईँहरूले श्रमदाताहरू नै तपाईँहरूको मूल थिम हो क्या। फेरि श्रमदाता भन्ने बित्तिकै अहिले हर्क साम्पाङको याद आउँछ, श्रम संस्कृति पार्टीको याद आउँछ। त्यसो भएपछि मैले यहाँ एउटा एक प्याराग्राफले चाहिँ म तपाईँहरूलाई भन्छु नै, श्रमदाताहरूको गणना गर्नुभएको छ, तपाईँहरूले गणना सुरु गरिहाल्नुहोस्। श्रमदाताहरूको गणना सुरु गर्ने, डिजिटलमा राख्ने, कसले कति घन्टा श्रमदान गर्नुभयो। जस्तै कहिलेकाहीँ के हुन्छ, क्रिकेटमा हेर्नुहुन्छ नि, यसले यति रन लागेको छ, यति छक्का हानेको छ, यति चौका हानेको छ, आइरहन्छ नि बढेर कुनै मान्छेको। श्रमदाताहरूले पनि अहिलेसम्म गरेका कति घन्टा काम गर्नुभयो, सबैभन्दा बढी घन्टा काम गर्नेहरूलाई केही पुरस्कारको व्यवस्थाहरू राख्ने काम पनि यो पार्टीले गर्नु पर्यो। यसले गर्दाखेरि के हुन्छ नि, श्रमदानलाई मान्छेहरूले सम्मान गर्न थाल्छन्।
अब मैले यसमा अझै बढी के लेखेको छु भनेदेखि अलि दीर्घकालीन रूपमा गर्नुपर्ने कुराहरू श्रमदाताहरूको सशक्तिकरण गर्ने काम पनि गर्नु पर्यो। कि श्रमदाताहरू जुन सिप छ अहिले त्योभन्दा बढी सिप लिन खोज्नुहुन्छ भने तपाईँहरूकै तर्फबाट उहाँहरूलाई कुन सिप चाहिएको छ त्यो सिपमा लगेर, किन श्रमदान भनेको ढुङ्गा बोक्ने र गिट्टी कुट्ने मात्रै होइन। श्रमदानका मैले अस्ति पुस्तकमा 200 प्रकारको श्रमदानहरू राखिदिएको छु। त्यसो भएर किनभनेदेखि यो श्रमदान धेरै छ। हाम्रो हर्क साम्पाङजीले पनि भन्नुहुन्छ, एउटा घर बनाउँदाखेरि, कुलो बनाउँदाखेरि त्यहाँ इन्जिनियर पनि हुन्छ नि त नक्सा बनाउने, त्यो पनि श्रमदान हो भनेर जुन भनिरहनु भएको छ सरल भाषामा। त्यसै गरी हामीले के बुझ्नु पर्ने, हामीसँग जुन म्यान पावर हाम्रो श्रमदाता भएर आउनुहुन्छ उहाँहरूलाई सशक्तिकरण गरेर उहाँहरूलाई अझ उहाँको सिपलाई तिखार्ने कामहरूतर्फ पनि हामीहरूले ध्यान दियौँ भनेदेखि त्यसले एउटा श्रमदान गर्ने अभियान नै सुरु हुन्छ। मैले त कतिसम्म भनेको छु नि, जीवनको यति दिनसम्म श्रमदान गरेको रेकर्ड भएकाहरूलाई ज्येष्ठ नागरिक भएपछि उनीहरूलाई बसोबास अथवा उनीहरू के समस्या छ त्यो गर्ने, धेरै यति वर्ष छ पेन्सन पाउँछ नि कर्मचारीहरूले, श्रमदान गर्नेहरूले पनि त्यस्तै अवसरहरू पाउने अवस्थाहरू सरकारी तौरबाटै व्यवस्था गर्ने पहल कामी गर्नुभयो भने यो एकदम गजबको काम हुन्छ र यसले गर्दा हर्कवादलाई पुष्टि गर्न पनि हामीलाई हर्कवादलाई लागू गर्न पनि सजिलो हुन्छ अनि श्रमदानप्रति मान्छेको आकर्षण अझै पनि बढेर जान्छ भन्ने लागेको छ। त्यसैले गर्दाखेरि यो यसले श्रम र श्रमदानको सम्मानित गर्ने कामहरू गर्छ भनेकोले यसमा डिटेलमा चाहिँ मैले छोटोमा भनिदिएँ। अब यसमा अलिकति मधेसका मधेसी दलितहरूको कुरा पनि मैले भने, मधेसी दलितहरूसँग भिन्दै भेटेर तपाईँहरूले उहाँहरूको आवश्यकताहरू सुन्नुभयो भने र त्यस अनुसारको कार्यक्रम गरिदिनु भयो भने त्यसले पनि सुनमा सुगन्ध गर्छ भन्दै अब स्थानीय निर्वाचन, प्रदेश निर्वाचन आउन लागेकोले अब त्यो छिटै आउँछ, त्यसले गाउँ लेभलमा, वडा लेभलमा र जिल्ला लेभलमा, नगर लेभलमा कमिटीहरू बनाउने र सदस्यता लोकल रेपमै अथवा नेटबाटै सदस्यता लिने कामहरू पनि प्रभावकारी रूपमा अगाडि सार्नु होला भन्दै अरू सबै कुराहरू म पछि फेरि पनि मौका भएको बेला भन्ला। तर हर्कवादलाई नेपाल सरकारले बनाउने नीति ऐन कानुनमा ल्याउनको लागि पनि दबावहरू चाहिँ सिर्जना गर्दै गर्नु होला भन्दै अब कोही भ्रष्टाचार गरेको तपाईँलाई कतै शङ्का लागेको छ भने त्यो पहिले पार्टीमा ल्याउनुहोस्, पार्टीबाट लिस्ट बनाएर सरकारसँग तपाईँले डेपुटेसन गरेर यो भ्रष्टाचारीलाई कारवाही गर भनेर अभियानहरू चलाउनु भएर बेला बेलामा पत्रकार सम्मेलन गर्नुभयो भने सरकारको काम मात्रै होइन, पार्टीहरूको काम पनि हो भ्रष्टाचारीलाई तलाउने भन्ने सन्देश चाहिँ दिन आवश्यक छ। त्यो तपाईँले गर्न सक्नुहुन्छ भन्दै मलाई आफ्नो सुझावहरू राख्ने महत्त्वपूर्ण समय दिनुभएकोमा आयोजक समितिलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद उहाँको सल्लाह सुझाव र मन्तव्यको लागि। त्यसै गरी आज हामीमाझ उपस्थित हुनुभएका पोस्ट PhD भाषाविद तथा अनुसन्धानकर्ता साथै पुस्तक लेखक पनि हुनुहुन्छ डाक्टर लाल रापचाज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त यस डेस्कमा आमन्त्रित गर्न चाहन्छु। धन्यवाद।
उद्घोषिकाज्यूलाई धेरै धेरै धन्यवाद। 20 मिनट दिनुभएको छ। यहाँहरूले पनि समय टाइम किप गर्नुहोला। मेरोमा 1:50 भएको छ, यो भनेको 2 बज्यो र 2:20 मैले जसरी पनि सक्छु। यस सभाका सभानायक तथा माटोको मायाले यहाँ पाल्नुभएका, उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा विद्वतवर्ग तथा हाम्रा पत्रकार साथीहरू तथा पार्टीका सम्पूर्ण पदाधिकारी तथा हाम्रा माननीय सांसदज्यूहरूमा हार्दिक अभिवादन। र क्षेत्रगत हिसाबले यहाँ डाक्टर मिश्रले, विजय प्रसाद मिश्रले तराईको कुरा ल्याइहाल्नुभयो, तराई कभर गर्नुभयो र उहाँले लिखित रूपमै ल्याउनु भएको रहेछ। उहाँलाई चाहिँ पहिला नै थाहा थिएछ कि क्या हो होइन, त्यो भएर होला। मलाई चाहिँ हिजो बेलुका हतनपत्त फोन आएको थियो होइन, अनि मलाई ठाउँ पनि त्यति थाहा थिएन, तर ठाउँ चाहिँ जान पहिचानमै रहेछ, पहिला पनि यहाँ कार्यक्रम गरेका थियौँ हामीले। र अब त्यो मैले श्रम संस्कृति पार्टीको बारेमा बोल्नु पर्दाखेरि उहाँहरूको कार्यक्रम तथा यो नीति तथा कार्यक्रम जुन व्यवहारको कुरा गर्नुपर्दाखेरि म आफै चाहिँ के भन्छु भने पहाडी जिल्ला तराई कभर भयो, पहाडी जिल्ला पूर्वी पहाड अर्थात् पृथ्वीनारायण शाहले भन्ने गरेको ओल्लो किराँत कटुन्जे गाउँमा मेरो जन्म भएको हो। र त्यहाँदेखि मैले आफू हिँड्न चल्न सक्ने भएदेखि घोर्ली बाख्रा चराउँदै घाँस दाउरा गर्दै त्यहाँबाट शिक्षा आर्जन गर्न यो नेपाल भ्याली अर्थात् नेपाल त यसलाई मात्रै भनिन्छ होइन, नेपालका अझ धेरै नागरिकहरूले बुझ्ने भनेको यो नेपाल भनेको चाहिँ यो मात्रै हो। यल भन्छौँ हाम्रो मातृभाषामा, किराँती मातृभाषामा यसलाई यलाखम पनि भन्छौँ कतिले। र नेवार हाम्रो डाक्टर केशवमान शाक्य यहाँ हुनुहुन्छ, उहाँहरूले यल मात्रै भन्नुहुन्छ, हामी यलाखम भन्छौँ। र डाक्टर मिश्राले धेरै कुरा गरिसक्नु भएकोले मलाई धेरै सजिलो भएको छ म दोस्रो वक्ताको रूपमा। र म जन्मेर मैले हिँड्न सक्ने ताते गरेदेखि म ज्यामीबोटे स्कुलमा जान प्रवेश गरेदेखि श्रम कति गरियो अर्थात् त्यति बेला पञ्चायतकालको अन्तिम अवस्था जस्तै थियो र हामीले त्यतिखेर पनि श्रमदान गराउँथ्यौँ। हामीलाई मुखिया हुन्थे गाउँमा होइन, हामी बाटो खन्न जान्थ्यौँ। त्यो बेलादेखि मलाई श्रमदान र म आफूले गरेको श्रम, मैले श्रम गरेर उत्तर विद्यावारिधिसम्म गरेको उपलब्धिहरू चाहिँ श्रम संस्कृति पार्टीलाई धेरै नै मिल्छ। त्यो चाहिँ एकदम भनौँ न एकअर्कामा साह्रै नै जोडा मिल्छ, हल मिल्छ। र अझसम्म पनि मैले एक कक्षा अर्थात् शून्य कक्षा हुन्थ्यो त्यतिखेर, त्यहाँबाट उत्तर विद्यावारिधि गरेसम्म र अहिले शिक्षार्थीहरूलाई विद्या दिने क्रमसम्म श्रमको जुन श्रृङ्खला छ त्यसलाई अझै पनि जस्ताको तस्तै मैले निरन्तरता दिएको छु। र आज पनि म बिहान 3 बजे उठेर 4 बजेदेखि मैले अफिस सुरु गरेर बेलुका अब 8-10 बजेसम्म श्रम श्रृङ्खलामा म आफूले आफूलाई उभ्याएकै हुन्छु। र अब श्रम संस्कृतिमा धरान भन्ने जुन ठाउँ छ जहाँ हर्कबाद भनेर आज हामीले नयाँ प्याराडाइममा आइपुगेका छौँ, त्यहाँ धरानमा भएको डिपो हाई स्कुलमा मैले पनि 9 कक्षामा फागुन, चैत, वैशाख, वैशाख 10 गते 3 महिनासम्म मैले त्यहाँ अध्ययन गरेको छु। र त्यो 9 कक्षामा अध्ययन गर्दा गर्दै मेरो माताजीको चाहिँ निधन भएकोले मैले फेरि पहाडमै फर्किनु पर्यो र मैले पहाडबाटै मेरो माध्यमिक शिक्षा चाहिँ पुरा गरेँ। र श्रम के हो, हामीले चाहिँ चिरी भन्ज्याङमा कसरी हिँड्थ्यौँ, हामीले घाँस काट्ने, घाँस बोक्ने, दाउरा होइन गर्ने कुराहरू त्यो अनुभव भएकोले श्रम संस्कृति पार्टी आज जसै जन्म भयो मलाई चाहिँ धेरै खुसी लागेको छ। र उहाँहरूले गर्नुभएको काम जो म हेर्छु खुसी लाग्छ। अब चाहिँ काम गर्ने मान्छेहरूको पनि सम्मान हुन्छ जस्तो लाग्छ। र श्रम जसरी गर्नुभएको छ त्यो सबैभन्दा सबल पक्ष श्रम संस्कृति पार्टीको हो। र यो श्रम तपाईँ हामी कसैले पनि कलम चलाउनेले कलम चलाउनु पर्यो, क्यामेरा चलाउनेले क्यामेरा चलाउनु पर्यो होइन। अब जे छ, डाक्टर मिश्राले भन्नुभयो दुई खालको चाहिँ श्रम छ भनेर, त्यो भनेको पेसागत हामीले जुन गर्छौँ ती सबै कुरामा हामीले आफूले आफूलाई चलायमान राख्नु पर्यो। अब म त्यस्तो परिवारबाट हुँ जहाँ कुनै बेला साम्राज्यवादीहरूले 300 वर्ष अगाडि, 300 वर्ष पुरा त भएको छैन, पुरा लाग्यो र यो राणाकालमा भएको थियो र मेरा तथा हाम्रा पुर्खाहरूलाई खोजी खोजी डिप्लोमेटिक सेलिङ गरिएको थियो। डिप्लोमेसीको रूपमा अरूलाई साम्राज्य जोडिदिने भाडाका सिपाहीको रूपमा बेचिएको थियो र अझै त्यो क्रम जारी छ। र 2019 सालमा म सिङ्गापुर पुगेको थिएँ नेसनल जियोग्राफीको कार्यक्रममा। म नेसनल जियोग्राफीको एक्सप्लोरर पनि हो। त्यो कार्यक्रममा हेर्दा मलाई सिङ्गापुरमा ल्यान्ड गर्ने बित्तिकै लाग्यो कि मेरो पिता पुर्खाले सिन्चेको सिङ्गापुरको भूमि यति विकसित छ भने मेरो देश चाहिँ किन यस्तो छ भनेर मैले प्रश्न गरेको थिएँ। र उत्तर विद्यावारिधि मैले जर्मनीमा गर्दाखेरि मलाई लाग्थ्यो जति पनि सहरमा अल ओभर जर्मनी हामीलाई टुर थियो त्यतिखेर प्रत्येक ठाउँमा फरक फरक हुन्थ्यो र त्यतिखेर मैले मेरै देशको प्रश्न गर्थेँ कि मेरो देश यस्तो किन छैन, किन हुन सक्दैन, किन भएन। जहाँ जहाँ हाम्रा अर्थात् मेरा पुर्खाले पाइला टेके त्यहाँ सबै ठाउँमा विकसित छ। ब्रिटिस साम्राज्ञी एलिजाबेथ सेकेन्डको हाम्रा पुर्खाहरूले रक्षा गरे, साम्राज्य जोडिदिए र अहिले